लेखेको छैन।
नहि हमरा सबके रहलै मेला पता।
ऊ पढे लेखेको भए त उसलाई थाहा हुन्थ्यो। डिस्ट्रिक्ट बन्धक भनेर चाहिँ जग्गा चाहिँ पासै गराएछ क्या।
यिनीहरू छ नि औँठाले छ नि सही गर्ने हो होइन।
समस्या त्यो हो।
त्यो भएर यी देवी शाह ललिताजी तपाईँले छ नि सर्लक्कै छ नि उहाँको छ नि साउ ब्याज हामी बसौँ होइन, बसेर छलफल गरेर छ नि उहाँको जग्गा फिर्ता दिनुहोस्, तपाईँहरूको ज्यादती रोकिदिनुहोस्।
साउजी
त्यही भएर मैले बारम्बार भनेको छु। समस्या भन्दा पनि यो बहिनीले छ नि मलाई धेरैचोटि फोन गर्थ्यो।
कहाँ के लिएर आउनु?
उसको नन्द छ नि रेशमा खातुन, रेशमा खातुनले छ नि मेरो भाउजूको यस्तो यस्तो भएको छ, जुन मेरै नगरपालिका छेउ बर्दिवास नगरपालिकाको छेउ गौशाला नगरपालिका छ, त्यहाँनिर छ नि मेरो पान्दुर जग्गा मैले केही समस्या पर्दाखेरि मैले डिस्ट्रिक्ट बन्दकी दिएको थियो र अहिले चाहिँ त्यो जग्गा नै छ नि फिर्ता दिनु खोज्दैन।
हजुर।
मैले 4 लाख लिएको हो। नेपाल सरकारको ऐन कानुन र भूमि ऐन अनुसार म चाहिँ उसको छ नि म साउ ब्याज दिन म तयार छु, तर त्यो मलाई जग्गा दिँदैन। किन म गरिब भनेर हेपेको हो कि मैले चाहिँ न्याय नपाउने हो भनेर उहाँ जाँदाखेरि एउटा गरिबको चाहिँ तरकारी खाने पैसा छैन, घरमा आगो बल्न गाह्रो छ। त्यो भएर चाहिँ नि हाम्रो अञ्चल कार्यालय बर्दिवासमा छ नागरिक बचाउ राष्ट्र
तपाईँको नागरिक बचाउ महाअभियानमा चाहिँ उहाँले निवेदन दिन आउनुभयो हो, उहाँहरू दुईजनै त्यस्तो
निवेदन दिएर आइयो। आएपछि उहाँको निवेदन लिएँ र प्रवक्ताज्यू आज धनुषाको केसमा जनकपुर केस हेर्दैछन् एकजना पीडितको। अब यहाँ हामीले अफिस नखोल्दाखेरि केही थिएन, अफिस खोलेपछि यति पीडाहरू लुकेको रहेछ, यति गरिब मर्न बाध्य भएर रहेछ नि, त्यो भएर छ नि। र बहिनी रुँदै कराउँदै आइरहँदाखेरि फेरि यताबाट मेरै बर्दिवास नगरपालिका 9 को एकजना छ नि हाम्रो के रामनाथ महरालाई छ नि मिति 2081 8 महिना 24 गते छ नि घरबाट अलिकति छेउबाट छ नि खोलाको छेउबाट लिएर सरलाई लगेको रहेछ जमुनिया।
9 रामनाथ।
अपहरण गरिएको।
अपहरण नै अब त्यो अब सत्य चाहिँ यथार्थ थाहा छैन, साथीभाइको नाताले गएको कि अपहरण गरिएको होइन। अब त्यो हामी सर्लाही गएर छ नि त्यहाँको स्थानीय सरकार र चाहिँ सुरक्षाकर्मीसँग हामी बसेर के रहेछ छ नि रामनाथ महराको यथार्थ बुझेर छ नि लेनदेन दाइले गरेको छ, तर भाइलाई किन समाएर लग्यो भनेर यहाँ कान्छो भाइ आएको छ होइन।
ठिक छ, उहाँहरूसँग म कुराकानी गरेँ। जस्तो भाइ के भएको रहेछ खासमा, के चाहिँ भएको तपाईँले अलिकति भन्नु त।
त्यो त मलाई थाहा छैन, तर दाइलाई खोलाबाट लिएर गएछ। त्यो दुईजना मोबाइल सोबाइल घरमै छ, अनि मुखसुख बाँधेर अनि लगेछ।
भनेपछि अपहरण शैलीमा लगियो।
अपहरण शैलीमा।
त्यसैका लागि आज कति दिन भयो दाइ लगेको?
त्यो 6 दिन भइसक्यो।
6 दिन जति भयो। तेरो दाइ खोज्दा तपाईँहरूले पत्ता लगायो कि कसैले मुख छोपेर उसलाई अपहरण शैलीमा लगेको छ?
होइन, त्यो हामी धेरै खोजेको होइन। 4 दिनपछि शम्भु यादवले फोन गरेर अनि भन्छ कि मसँग छ, अनि कुटपिट त्यहाँ गरिरहेछ, 10 लाख रुपियाँ दे अनि भाइलाई लिएर जा।
ए तपाईँहरूसँग फिरौती रकम मागेको 10 लाख रुपियाँ, 10 लाख दियो भन्छ दाइ छोडिदिन्छु भन्छ, भनेपछि त्यो अपहरण नै गरेको जस्तो देखियो।
देखियो त्यस्तै छ।
अहिले सही सलाहमा छ छन चाहिँ मान्छे।
होइन, कुटपिट त्यहाँ गरिरहेछ।
फोनमा धम्काउने काम पनि भएको छ।
बुवालाई गाली दिइरहेछ फोन गरेर।
के भन्छ, के भन्छ?
त्यो माधव चौधरी के के भन्छ, पैसा लिएर अनि आफ्नो छोरालाई लिएर जा, त्योहरू।
ओहो, पैसा दे आफ्नो छोरा लैजा भन्छ, 10 लाख रुपियाँ।
10 लाख
व्यवहार के थियो भन्ने केही थाहा छ?
त्योहरू त मलाई थाहा छैन।
केही थाहा छैन। अघि जस्तै म त उहाँले सानुजीले भन्नुभयो कि पैसा चाहिँ दाइले लिएको तर भाइलाई लग्यो भन्ने कुरा के?
त्यो दाइसँग लेनदेन थियो, अनि दुईजना अर्जेन्ट छ, अनि मेरो मभन्दा जेठो भाइ छ नि, त्यो सँगै सँगै घुमिरहेको थियो। अनि दाजु, माइलो,
तिमीभन्दा माथिको दाजु, माइलो जेठोले कारोबार गरेको माइलोलाई पक्रेर लगेको अवस्था छ अहिले। भनिसके पछाडि अहिले नागरिक बचाउ महाअभियानमा आएर चाहिँ निवेदन दिनुभयो, अब मेरो दाईलाई चाहिँ कसरी हुन्छ बचाउन भन्ने नै तपाईँलाई लागेको होला त्यतिखेर, होइन?
बचाउनु।
ठिक छ, ल यता तपाईँको कुरा के हो अलिकति भन्नु त।
हमर थोड़ा अथी है सर, जुमेदा खातून के नाव से जगह रहली ना, हमरा मम्मी के नाव से जगह रहली, तऽ रजिस्ट्री बंधक भेलियै ललिया के नाव से। रजिस्ट्री बंधक नहि कऽ के मतलब पासे करा लेलकै जलेसर लऽ जाके हमरा सबके। ऊपर में गेलै और माय सब कथू कऽ के अलै, नीचा तक आ गया, जेना पास हुई तेना कर लेलको। तू कहलियै रजिस्ट्री बंधक धरे लागिन, तऽ हम कहलियै मालूम नहि, तऽ हम कहलियै आइ दीदी एना कैला कैलियै, तऽ ई घुमा देबो तहिया जगह, तहिया जगह अथी ढौआ देबा तहिया। आब ढौआ ओकरा दे रहल छियै, तब कथी कहै छै 6 लाख रुपया तू ले लै छै। 6 लाख के साथे हमरा 12 लाख 10 लाख रुपया देबे तब रिटर्न करबो, नहि तऽ हम तोरा से जगह कीन लेबै छी।
पैसा कति लिएको तपाईँले? 6 लाख, 4 लाखमा जग्गा कति राख्नुभयो?
4 लाख 4 5
5 धुर राख्नुभयो। कति होला त्यहाँको अहिले अनुमानित, कति चल्दैछ त्यहाँ जग्गाको जम्मा रेट
अनि यस्तो पत्रकारज्यू,
अभी रेट अभी 2.5 लाख 3 लाख के धूर चली।
अनुसारले हेर्नु भने?
त्यो के हो भने नि यी गरिबहरूले छ नि आपत पर्ने बेलामा साहु महाजनसँग गएर छ नि सहयोग मागेर छ नि यिनीहरूले ब्याज तिर्ने होइन। त्यो भएर छ नि उहाँले आमाको जग्गा लगेर राखिसकेपछि मैले 4 लाख लिएछु होइन, म 4 लाखको छ नि म साउ ब्याज दिन्छु भन्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ के गर्छ भने ब्याजको स्याज स्याजको स्याज गरेर छ नि यी सोझालाई व्यक्ति तपाईँको यी बर्दी गौशाला नगरपालिका
उहाँको केसमा भएको व्यक्ति कहाँको, कुन ठाउँको?
गौशाला नगर।
भन्छ, बहिनीलाई पनि थाहा होला होइन? ऊ यता के
हाँ या हम दीदी
अब पुरै त मलाई थाहा छैन, चाहिँ चिन्छु।
हो भन्नु त, मिटर ब्याजीले चिन्नुहुन्छ भनेपछि उसले त धेरै ठाउँमा ज्यादती गरेछ अरे होइन?
चिन्छु अलिअलि।
ऊ पढे लेखेको छैन, ऊ पढे लेखेको भए त उसलाई थाहा हुन्थ्यो।
नहीं हमरा सबके रहलियै मेला पता।
डिस्ट्रिक्ट बन्धक भनेर चाहिँ जग्गा चाहिँ पासै गराएछ क्या, समस्या त्यो हो।
यिनीहरू छ नि औँठाले छ नि सही गर्ने हो होइन? त्यो भएर यी गरिबहरू केही थाहा छैन। यी
जस्तो त्यही पीडा तपाईँले पनि भोग्नुभयो भन्ने कुरा पनि सुनेको थिएँ, के छ अलिकति भन्नु?
के नाम रे
मेरो त शम्भु शाह भन्ने प्रोल खानको हो होइन, मैले त पासै गरेर दिएको हो तिनीहरू।
होइन? उसको उसको उसको
दृष्टि खा
उसको चाहिँ उहाँ के अरे सोनमाको
न ऊ जे मिटर ब्याजी ललिता देवी शाह, ललिताजी
करा ललिता देवी
साउजी।
सा
तपाईँले छ नि सर्लक्कै छ नि उहाँको छ नि साउ ब्याज हामी बसौँ होइन, बसेर छलफल गरेर छ नि उहाँको जग्गा फिर्ता दिनुहोस्, तपाईँहरूको ज्यादती रोकिदिनुहोस्।
हो।
त्यही भएर मैले बारम्बार भनेको छु, यहाँ जो सोझो जुन महाजनहरू छ नि उनीहरूले अहिले आफ्नो साउ पनि फिर्ता लिन गाह्रो परेको छ। त्यो भएर हाम्रो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका हाम्रा संयोजक दुर्गा प्रसाईज्यूले माग बोकेर हिँडिरहँदाखेरि हामीले छ नि यहाँ को कस्तो खालको रहेछ भनेर छ नि मानव जीवन एकचोटि बोकेर आएपछि एक दिन मरेर जाने हो होइन।
आउनु होइन।
यसको पनि हामी के कस्तो रहेछ भनेर हामी छिनाफानामा जाँदैछौँ। त्यो भएर छ नि
ठिक होइन, उहाँले जस्तै योभन्दा अगाडि तपाईँको केसमा चाहिँ नि अड्डा अदालत छ, प्रशासन छ, जानुभयो कतै?
जाइ छलियै तऽ पैसा हमरा नहि जुटिया छलै तऽ हम मुदा हारि गेलियै।
तरकारी खाए लागि ढेवा न है, अड्डा अदालतमा जाइ छै त पुलिस वो महाजन के होइ छै, आ वो सीडीओ होइ छै मीटर ब्याजी के होइ छै, आ ई गरीब के केना के मिलतै न्याय?
ढौए न
हाँ
तपाईँहरूबाट चाहिँ न्याय पाउँछ त
हमरा
हाँ, आ 100
उसले?
ढौआ नहि पुगलै।
गो महाजन में 75 गो ठीक है, आ 25 गो महाजन ब्याज के स्याज स्याज के स्याज स्याजो के स्याज खाइ छै, धुत तोरी मर के जाए बेर ढेवा लेके न जाइ छै। ई गरीब सबके बचा दू, ई अनपढ़ सबके अहाँ सब कथिला मारै छी? ताहि दुआरे सानो पूर्व छाने यी अपना महोत्तरी जिल्लामा यति केस है, सबके हम कहै छी आऊ बर्दिवास कार्यालयमा आऊ, जनकपुर अञ्चल कार्यालय है, वही जहाँ हम नम्बर देने छी 98 62 57 56 35, और फेर हम नम्बर देने छी 98 048 59 157। अहाँ सब अयबे नहि करै छी, अहाँ सब हमनी सबके साथ देब, अहाँ हम एक भऽ के चलब तऽ न्याय मिलत। एहिजा जाति में लड़ाई करबै छै ई चोरबा नेता सब, एहिजा धर्म के नाम में लड़ाई करबै छै ई गरीब सब, गरीब सब बेघर भेल है।
अब यसो छ नि,
अब महाजन सबके हम कहने छी ई चोर औंला उठा के नीति न बनाए तो बहुत भारी पड़त। एना बहिन कैन के चलै छै, ई गरीब सबके सब चीज छीन के खाइ छै, ई सब कहाँ जाके बैठे छै?
जस्तो अहिले
लाज नहीं लगै छै?
अब उहाँको एउटा रहेछ मिटर ब्याजको समस्या रहेछ, उहाँको अलिकति अपहरण शैलीमा दाइलाई लगिएको भन्ने कुराहरू छ। यसको न्याय निरूपण गर्ने भनेको त सम्बन्धित निकाय होला, तर तपाईँहरू अभियानले यो कुरा के कसरी यसलाई?
निकाय नै मन छ, सरकार नै कहाँ छ यहाँ? त्यो भएर चाहिँ हामीलाई अभिभावकको खाँचो छ। मेरो देशमा छ नि नीति बनाइदेऊ, व्यवस्थापनमा राखिदेऊ। यहाँ बलात्कार हत्या हिंसा भएको छ। हिजो निर्मला पन्त भन्दा भन्दा छ नि भागीरथको भयो, भागीरथ भन्दा भन्दा गुलाब शाह खातुन हुँदा हुँदा यता छ नि अब झापातिरको नेउपानेको पनि केस आउँदैछ। त्यो भएर छ नि बलात्कार नगरिदेऊ, हत्या नगर, शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारको व्यवस्था गर, भेडा बाख्रा चराउन नपठाऊ भनेर भन्दाखेरि अब यहाँ के भन्नु। अब त्यो भएर म पनि छ नि यसो अस्ति जुन पत्रकारज्यूलाई छ नि ध्यानकर्षण गराएको छु, त्यो भएर यो पनि मेरो मन कल्पेर यी पीडितहरू देख्दाखेरि त म त कता जाउँ भएको छ क्या।
ठिक छ, अहिले अब उहाँहरूको लागि तपाईँले सहयोगका लागि तपाईँ जाँदै हुनुहुन्छ अहिले।
होइन, अवश्य हुन्छ। उहाँलाई निवेदन दिएछ, निवेदन दिएर छ नि पीडक र पीडा, पीडा बोक्ने र छ नि पीडित दुवैलाई हामीले राखेर दुवैको मध्यनजर गर्छौँ। किनभने हामी एक पक्ष छ नि, एक पक्ष न्यायको हिसाबमा ज्यादती हामी गर्दैनौँ। किनभने नीति व्यवस्थापन गरेर छ नि खाएको हामी तिर्छौँ होइन, लिएको छ तपाईँसँग दिन पनि हामीले जानेका छौँ। यो छ नि हामी तपाईँहरूले चाहिँ ज्यादती गरेर यी गरिबहरूलाई रुवाएर नुन तेल खानु नहुने बेलामा होइन उहाँहरूलाई चाहिँ जसरी पनि न्याय यो महाअभियानले दिन्छ, सानो प्रोत्साहनले गएर आवाज उठाउँछ। र रहेको कुरा यहाँ जुन बर्दिवास 9 को मेरै जिल्लाको म यहाँ चाहिँ मेरो मेयर साहबलाई पनि फोन गर्छु, प्रहलाद छेत्रीलाई लगायत छ नि जुन ठाउँ लगेर जुन
रामनाथ महरा।
रामनाथ महरालाई कुन ठाउँ लगिएको छ त्यो ठाउँ पनि स्थानीय सरकारसँग राखेर नेपाल सरकार कानुनमै गएर छ नि यदि अपहरण गरिएको छ भने त्यो अपहरणकारीलाई छ नि कारवाही हुनुपर्छ।
ठिक छ, योभन्दा अगाडि तपाईँहरू दाइ हराएको त एक हप्ता भएछ होइन, तपाईँले पुलिस प्रशासनमा कतै निवेदन दिनुभयो?
होइन, थाहै भएको थिएन। अनि
अहिले पहिलोचोटि चाहिँ तपाईँ नागरिक बचाउ अभियानमा आउनुभयो। अब यहाँदेखि नागरिक बचाउ अभियानसँगै पुलिस प्रशासनमा पनि तपाईँहरू जाने समन्वय गरेर दाइलाई बचाउँ अथवा दाइलाई खोजौँ भन्नेतिर हो नि। हुन्छ, ल धन्यवाद है।